3 घण्टा जाम, कल्पना गर्नुहोस् न, त्यो एनएचपिसी को त्यो ड्याम नभए टिस्टा पहिला जस्तो खुल्ला बग्नु दिएको भए आजको दिनमा त्यो बाटो, त्यो घरहरू टिस्टाको बगरमा डुबिरहेको अवस्था, सिक्किमबाट बाढ आएर हाम्रो मान्छेहरूलाई लथालिङ्गै पार्ने थिएन। खेर ढिलो भयो, तपाईँहरूलाई माफी माग्दै ज्यादा कुरा आज गर्नु छैन। आज विशेष कार्यक्रम मंगल सिंह राजपुत उहाँको शालिग निर्माण आफै गए जयपुरमा खोज्दै खोज्दै भारत देशमा मार्बलको स्ट्याचु खोप्ने कहाँ पाउँदो रहेछ भनेर हेर्दा हेर्दाखेरि जयपुरमा म पुगे। अनि त्यहाँ कलकत्ताको बिरला मन्दिरको जसले त्यहाँको शालिगहरू बनायो, देवी देवताको बनायो, त्यो मन्दिर खोप्ने मान्छेकोमा जयपुरमा पुगेर आज मंगल सिंह राजपुतको शालिग तपाईँ र हामीले निर्माण गर्यौं। मंगल सिंह त्यो दिन 2013मा के सोचेर निक्लेको थियो? उहाँले पक्का तेलङ्गाना छुट्टै राज्य 2013मा अनाउन्स गर्दाखेरि उहाँले तेलङ्गानाको शहीदहरू जुन चाहिँ कलेजमा पढ्ने विद्यार्थीहरू आफूलाई पेट्रोल हालेर एउटा अल्टिमेट स्याक्रिफाइस गरेको उहाँ त्यसमा इन्सपायर भएर अनि डम्बर चोकमा आएर उहाँले त्यो पेट्रोल हाल्दाखेरि यहाँ श्रीमती हुनुहुन्छ, उहाँलाई नमन गर्दै तर के सोचेर आफ्नो दुईटा छोरा, दुईजना जेठा कान्छा, दुईजना छोरा अनि श्रीमती, उहाँको सोच्दा सोच्दै के प्रकारले उहाँले त्यो पेट्रोल हालेर सल्कायो। 2013मा मंगल सिंह राजपुतको जुन चाहिँ अल्टिमेट स्याक्रिफाइस, अल्टिमेट त्योभन्दा ठुलो छैन, आफ्नो ज्यान दिनु भनेको एउटा सपना के थियो? मेरो यो बलिदानले गोर्खाल्यान्ड प्राप्त हुन्छ भनेर सोचेको थियो। तर उहाँको सोच विचार अनि उहाँको जुन चाहिँ बलिदान फेरि 2013मा बङ्गाल सरकारको गभर्नर हाउसमा गएर हाम्रो नेतृत्वले फेरि दुई दुईचोटि जीटीए को चिफको शपथ ग्रहण गर्यो। दुई दुईचोटि गोर्खा जातिको शिर ढल्यो, शिर ढल्यो 2013मा। किनभने मंगल सिंह राजपुतले त्यो फेरि फेरि दुई ताल शपथ ग्रहण गर्नुको लागि उहाँले ज्यान दिएको थिएन त्यो डम्बर चोकमा। कति ताल गोर्खाको शिर ढल्ने सोच्नुहोस् न, दुई दुई चोटि 5 सालमा त शपथ ग्रहण त एक ताल पो हुन्छ त हौ, एक ताल हुन्छ।
वीरको जीवन अनि बलिदान लथालिङ्गै पार्यो। पटक पटक शहीदको सपना यसरी नै एउटा मान्यता, एउटा रिस्पेक्ट भन्ने हामीले आजसम्म देखेको छैनौँ। यहाँबाट एउटै कुरा गर्छु, बीजेपीको जुन चाहिँ हामीलाई तपाईँ हामीलाई सोध्छ भोटिङ मेसिन 5-5 साल आउँछ एमएलए एमपी इलेक्सनमा, त्यति बेला धेरै थरीको यस्तो आश्वासन, गोर्खाका सपना मेरा सपना है, बट्ट हाम्रो जातिको नाम मुगु मगर सबै नेवार भनिन्छ, तर 5 साल इलेक्सन को त्यो अन्तरालमा, एउटा इलेक्सनदेखि अर्को इलेक्सनको अन्तरालमा गोर्खाको सपना सपनै भएर जान्छ। इलेक्सनको अगाडि यही कालिम्पोङको क्षेत्रमा हाम्रो होम मिनिस्टर आएर गोर्खाका बीजेपी चट्टान होके खडा होगा। चट्टान, त्यो चट्टान कहाँ थियो? त्यो चट्टान कहाँ थियो? मंगल सिंह जस्तै हाम्रो भाइहरू 2017मा सुनिल राईहरू जस्तै, भाइ विमल शङ्कर जस्तै गोली ठोकेर हिर्काउँदाखेरि त्यो चट्टान बीजेपीले जुन चाहिँ बाचा गरेको थियो, कहाँ थियो त्यो चट्टान? कहाँ थियो त्यो हाँगा? कहाँ थियो त्यो कवाच? कहाँ पनि थिएन। एक शब्द समान पनि गोर्खाप्रति माया देखाएन, दर्शाएन। महाकाल बाबाको प्रार्थनामा आएर गोर्खाल्यान्ड म र यो भाइले ल्याउँछ भनेर प्रण गरेको आजको दिनमा के हुँदैछ? गठबन्धन, जसले गठबन्धन गर्यो उहाँले एक साल अगाडि देखेन यो जुन चाहिँ हरेक 5 सालमा झुटा आश्वासन। तपाईँहरू गर्व गर्नुहोस्, गर्व गर्नुहोस्। हामीले यो झुटापन धेरै साल अगाडि दिएको थियो अनि गठबन्धनको साथीभाइहरू जस्तो, दाजुहरू जस्तो हामीले अहिले गाउँ गाउँमा गएर झुटा भन्नु परेको छैन। खिचडी पाक्दैछ, खिचडी पाक्दैछ, अरू के पाक्दैछ अरे? के पाक्दैछ? खिर पाक्दैछ। त्यो खालि झुटा भन्नु परेको छैन। हामी त्यहाँबाट मुक्त, त्यो झुटाबाट मुक्त। तपाईँहरूले त्यो इलेक्सन टाइममा त्यो सर्ट टाइम अलिकति खर्च पानी त्यो झुटा आश्वासनमा तपाईँहरू लुटिनु हुँदैछ, लुटिनु हुँदैछ। बीजेपीलाई हामी भन्न चाहन्छौँ, हाम्रो शहीदको तपाईँहरूले बारम्बार ठुलो नेता होस्, एमपी होस्, यो पटक पटक तपाईँहरूले हामीलाई आश्वासन गरेको खोइ टिपिएस भनेको खोइ? 2021मा जुन चाहिँ हरेक इलेक्सनको अगाडि आएर आश्वासन, आश्वासन, हालैमा विगतको एमपी इलेक्सनमा आएर के भने तपाईँ हामीलाई? उहाँलाई थाहा छ हामी भ्रष्टाचारसँग वाक्कै दिक्कै भएको छ। के भनेर यो पालि दार्जिलिङ कालेबुङ खरसाङ मिरिकमा भोट माग्यो। अब भोट उठ्ने बित्तिकै 10-15 दिनमा सीबीआई पठाउँछ। यो भ्रष्टाचारीहरूलाई हामीले फेरि आइरहेको छ, 10 दिन, 15 दिन, 20 दिनमा अब के हुन्छ भनेर तपाईँ हामीलाई फेरि म यहाँबाट भन्न चाहन्छु, बीजेपी केन्द्र सरकारलाई तपाईँले गोर्खालाई माया गरेको छ भने घटक दलहरूले पनि पटक पटक भनिरहेको छ, राम्रो हुँदैछ, अब भइहाल्छ, अब बुझाउनु पर्दैन, अब केन्द्र सरकारलाई बुझाउनु पर्दैन, गोर्खा जातिको वीर मार्ग उहाँले बुझिसकेको छ, अब दिनु मात्रै बाँकी छ। म यो मञ्च कालेबुङबाट म भन्न चाहन्छु, बीजेपी अनि उहाँहरूको घटक दलहरूलाई अब फेरि झुटा आश्वासन होइन, एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि कमिटी गठन गर्छु भनेर हामी झुक्किनु हुँदैन। पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि हामी सुन्दैछौँ इन्टरप्रेटर, इन्टरप्रेटर भनेको बिचको मान्छे एकजना रेडी गर्दैछ, चाहिएन इन्टरप्रेटर, अब चाहियो हामीलाई हाम्रो शहीदको सपना, यो शहीदको जुन चाहिँ चाहना छ, जुन चाहिँ तपाईँहरूले पटक पटक भनेको छ, गोर्खाल्यान्ड हामी दिन्छौँ भनेर भन्नुभएको छ हरेक इलेक्सनमा। अब चाहिँ शहीदको सपना तपाईँहरूले पुरा गर्नुपर्छ। यो टाइम वेस्टिङ काम चाहिँ अब एकदमै हामी मान्दैनौँ। जुन चाहिँ दिन पिपिएस को लागि कमिटी गठन गर्छु भनेको छ, दार्जिलिङ पहाडमा फेरि आन्दोलन थाल्छ, किनभने यो टाइम वेस्ट गरेको हो। तपाईँहरूले दिन्छ भनेर हामीले इन्टरप्रेटरलाई के गर्नुपर्छ हामी गर्छौँ। अब झुटा आश्वासन होइन, इलेक्सनको अगाडि मात्रै ठुल्ठुलो बात गरेर त्यो इलेक्सन जम्मा गरेर डाँडा काट्ने अब हामी मान्दैनौँ, मान्दैनौँ। त्यसकारण माया गर्नुहोस्, गोर्खा जातिलाई माया गर्नुहोस्। तपाईँहरूलाई बङ्गालमा एउटै संसद नहुँदाखेरि गोर्खा जातिले माया गरेर यहाँ बीजेपीको एउटा अकाउन्ट खोलेको हो। आजको दिन तपाईँको माया, तपाईँको प्रेम इन्टरकोलेटर र कमिटी र टाइम वेस्टिङ ट्याक्टिक्स गरेर होइन, तर छिटोभन्दा छिटो बीपीएस दिने समय आएको छ। अरूलाई म के भन्न चाहन्छु भन्दाखेरि बङ्गाल सरकारलाई पनि तपाईँ कर्सियङ प्राङ्गणमा यहाँ मुख्यमन्त्रीले भनेको थियो, पर्मानेन्ट पोलिटिकल सोल्युसन के जान्छ, रोशनको लु मलाई दे। म यहाँबाट भन्न चाहन्छु कालेबुङमा मुख्यमन्त्रीलाई, हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन अनि हाम्रो भिजन हो गोर्खाल्यान्ड, त्यो चाहिँ तपाईँहरूले दिनु पर्यो। गोर्खाल्यान्ड यो दुवै शक्ति केन्द्र र राज्यलाई आज हामी यहाँबाट हामीलाई भोटको मिसिन नबनाउनुहोस्। अन्तमा उहाँहरूलाई म ज्यादा समय दिन चाहदिनँ, तर यहाँको वर्तमान नेतृत्वगण, सत्ताधारी एमएलए होस्, सभासद होस्, पञ्चायतको ठुलो ठाला औदामा बस्ने सबैलाई, नानाभागे जतिजना छ सत्ताको दलहरूलाई यहाँ 2021मा विधानसभाको चुनाव जित्ने बित्तिकै दार्जिलिङबाट हामीले सुन्यौँ यहाँको वक्तव्य, उहाँको सोच तपाईँ हामीप्रति, म जितेको बुथहरूमा मात्रै काम गर्छु, हारेको बुथमा काम गर्दिनँ भनेर उहाँले भन्नुभयो। जितेको बुथमा दाजुलाई म यही भन्न चाहन्छु अनि कालेबुङको जनतालाई यही भन्न चाहन्छु, जहाँ राम्रो काम भएको छ उहाँहरूलाई सपोर्ट गर्नुहोस्, तर जहाँ भ्रष्टाचार भएको छ हामीलाई सपोर्ट गर्नुहोस्। जुन चाहिँ।
आज भन्नुहुन्छ मिलेर गरौँ, म नराम्रो को भन्दिनँ, हामी एक भएर जानु असल राम्रो कुरा हो। कहिलेदेखि चाहिँ यो शिक्षा कहिलेदेखि चाहिँ, कहिलेदेखि चाहिँ हिजो अस्तिसम्म गोर्खा ल्यान्डको आन्दोलनमा तपाईँ र हाम्रो सम्पत्ति जग्गा जग्गामा, हाम्रो किपट सिलगढीको जुन चाहिँ दार्जिलिङ मोड, पिन्टेल भिलेज, जग्गा जग्गा टुरिज्मको दफ्तरहरू, गोर्खाको शहीदको सपना, यो नबिक्री गर्नुहोस्। तपाईँ चाहिँ एक महिना अगाडि भन्नुहुँदै थियो त मिलेर गर्नु भन्नुहुन्छ, तर एक महिना अगाडि भन्दै थियो अझै दिन्छु लिस्ट, मलाई कसले रोक्नु सक्छ, अझै दिन्छु लिस्ट। 30 सालको लिस्ट भनेको नि त्यो बिक्री नै हो, त्यो एउटा परिवारलाई बिक्री गरेको, शहीदको जातिको सम्पत्ति त्यसरी नष्ट नगर्नुहोस्। भ्रष्टाचार बन्द गर्नुहोस्, भ्रष्टाचार बन्द गर्नुहोस्, मिलेर काम गर्नु सकिन्छ नि, किन सकिँदैन? यो सबै हेर्दाखेरि उहाँहरूलाई म त्यही भन्न चाहन्छु, तपाईँहरूको औला लाल कोठीको लगभग 19 महिना छ, 19 महिना। एमएलए साहबहरूको साहबै भन्नु पर्यो है, साहबहरूको अझै लगभग 5.5 महिना छ। म्युनिसिपालिटी कालेबुङ खरसाङ मिरिक दार्जिलिङको म्युनिसिपालिटी पनि लगभग 12 महिना छ। सत्ता कहिले सधैँको लागि हुँदैन, समय छ। यो जति महिना छ तपाईँहरूले आफ्नो जातिलाई माया गर्नुभयो, आफ्नो क्षेत्रमा माया गर्नुभयो। ठुल्ठुलो उपन्यासहरू जस्तो कुरा नगरेर त्यो सानसानो कुरा तपाईँहरूले गरिदिनु भयो भने तपाईँहरूलाई सधैँ नै तपाईँहरूको भोटरहरूले, तपाईँहरूको समष्टिको आम नागरिकहरूले तपाईँहरूलाई माया गर्छ। अन्तमा नयाँ जतिजना हाम्रो परिवारमा आउनु भएको छ आजदेखि उपरान्त, कतिजना सुन्नुमा यहाँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो फुटबलर भाइको दाजु हुनुहुँदो रहेछ, उहाँले बुझ्नु चाहन्छ तपाईँ र हाम्रो परिवार आजदेखि उपरान्त परिवार ठुलो हुँदै जाँदैछ, ठुलो। हर समय तपाईँको साथ म हर गाउँमा हरेक समष्टिमा नहोला, कति एउटा फोन कल गर्दा, कति एउटा वाट्सएप गर्दाखेरि नभेट्ला। तपाईँहरूलाई आफ्नो ग्रासरुटको नेतृत्वले मन दुखाउला। अजय एडवर्ड्स अनि तपाईँहरूको आफ्नो आफ्नो नेतृत्व भन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो भिजन हो। यो भिजन चाहिँ नबिर्सिनुहोस् न। भिजन के हो भनिरहन्छु, भिजन भनेको हाम्रो मान्छेहरू, हाम्रो क्षेत्र, धेरै दुःख, गोर्खालाई वीर भनेर नेतृत्वले गोर्खालाई वीर भनेर सडकमा मात्रै उठायो, शहीद मात्रै बन्यो गोर्खा वीर। त्यो त ब्रिटिसहरूले पनि त्यही गरिरहेको थियो, गाउँ गाउँमा गएर लौरे लहर लान्थ्यो, कहाँ लान्थ्यो गोर्खा वीर। नेताहरूले पनि त्यही यो 40 सालमा त्यही गर्यो, गोर्खाको वीरता। तर त्यो वीरतामा तपाईँ र हाम्रो परिवारले गोर्खाको वीर, गोर्खाको दुःख पनि हेर्ने परिवार चाहिँ तपाईँ र हामी हो, तपाईँ र हामी। त्यसकारण पार्टीमा आजदेखि उपरान्त तपाईँहरू यो परिवारमा सामेल, यो भिजन चाहिँ नबिर्सिदिनुहोस्। यो भिजन बिर्सेन भने तपाईँहरूलाई हृदयमा मेरो आफ्नोको लागि, मेरो पोजिसनको लागि, म पार्टी।
सोच विचार तपाई हामीले यो परिवार बलियो बनायो भने पक्कै गोर्खाको जय हुन्छ। गोर्खाको जय, जय गोर्खा त भन्छौ नि त, तर गोर्खा लथालिँदैछ, गोर्खा बिमारी छ, उपचार गर्नु पैसा छैन, गोर्खा टिस्टा बगरमा डुबिरहेको छ, गोर्खाहरू हायर स्टडिज गर्नु सकेको छैन, पढन्ते छोराछोरीहरूलाई पनि कलेजबाट निकालेर काममा गर्नु परिरहेको छ घर परिवार हेर्नुको लागि। गोर्खा ग्रेजुएट आजको दिनमा ग्रेजुएट भयो भने भोलिदेखि बेरोजगार, बेरोजगारको चपेट, बेरोजगारको हाम्रो युवाहरूको लागि त बेरोजगार भनेको त सराप, सराप। योबाट मुक्त हुनुको लागि गोर्खा जातिको सधैँ जय होस् बनाउनुको लागि तपाईँ हामी थाक्नु हुँदैन, तपाईँहरूले मन सानो गर्नु हुँदैन। अनि पोलिटिक्स अनि पार्टीमा चाहिँ धैर्य, धैर्य, पेसेन्स। यहाँ युवा भाइहरू धेरै आयो, जेन्जी भाइहरू छिट्टो तात्तिन्छ, त्यत्तिकै फेरि सेलाउँछ पनि। धैर्य। 40-50 साल लथालिँगै गोर्खा जातिको हरेक चिज लथालिँगै समय लाग्छ, र त्यो समय हामीले त्यो समयमा त्यो काम गरिरहेको छ। तपाईँहरूलाई एकदमै आजको दिनमा हाम्रो परिवारमा welcome छ। ईश्वर, बुद्ध भगवान, देवी देवता सबैले हामीलाई यो परिवारलाई आशिष दिउन्, किनभने त्यो शक्ति बिना, त्यो आशिष बिना तपाईँ हामीले के गर्नु सक्दैन। तर